हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू अभिमन्यु च्याप्टर 1 र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, कामेश्वर चौरासिया, गौमाया गुरुङ, लक्ष्मी बरदेवा, किरण श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र अभिमन्यु च्याप्टर 1 र उता निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केके अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। परान फिल्म पारिवारिक जनरमा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ भने उता अभिमन्यु च्याप्टर 1 फिल्म सस्पेन्स र थ्रिलर जनरमा आधारित रहेको छ र यो फिल्मलाई पनि जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने अभिमन्यु च्याप्टर 1 ले हिजो 6 दिनसम्ममा लगभग त 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हुन त चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। अब चलचित्र विकास बोर्डले फिल्मको अफिसियल कलेक्सन सोमबार सार्वजनिक गर्दा कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र उता परान फिल्मले भने हिजो 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 17 करोड 5 लाखदेखि लिएर 8 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट परान फिल्मले 41 दिन पार गर्दैछ भने अभिमन्यु च्याप्टर 1 ले 7 दिन अर्थात् पहिलो हप्ता पार गर्दैछ। दुईटै फिल्महरूको आजको सोचको बारेमा चर्चा गर्ने हो भने परान फिल्मले आज 41औं दिन पनि नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा 54वटा सोज पाएको छ भने उता अभिमन्यु च्याप्टर 1 ले भने 24वटा मात्रै सोजहरू पाएको छ, जुन सोज अभिमन्यु च्याप्टर 1 को लागि निकै नै कम हो। र अब यो सोहरूमा अभिमन्यु च्याप्टर 1 र परान फिल्मको एडभान्स बुकिङ र अकुपेन्सी कस्तो चलिरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। बढ्न सक्छ। सिभिल महलमा 12 बजेको सो छ, राम्रो छ। सिभिल महलमा 12 बजेको सोमा देख्न सक्नुहुन्छ है। बहुत राम्रो आएको छ। यहाँ लगभग 40-50% हाराहारीको अकुपेन्सी त्यतिखेरसम्म अझै बढ्न सक्छ। केएसआर मुभिजमा वर्ड अफ माउथ निकै राम्रो छ। सस्पेन्स थ्रिलर मुभी हो अनि राम्रो पब्लिकहरूले मन पराइरहनु भएको छ। तर बक्स अफिसमा जुन किसिमको कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन है। समस्या त्यहाँनिर देखिएको छ। यहाँ रञ्जनामा पनि देख्न सक्नुहुन्छ है, 10-15% अकुपेन्सी छ। सिडिसीमा 8 बजेको सो छ बिहानको, खाली छ। बिग मुभिजमा बिहान 8 बजेको एउटा सो दिएको छ, गइसकेको छ है। एक त सो पनि दिएन क्या, सो पनि एकदम कम भयो। सुरुवातको समयमा पब्लिक कम आए अनि त्यही भएर हलवालाले सोज कटौती गर्यो। इन्फिनिटीमा 5 बजेको सोमा यति अकुपेन्सी, त्यतिखेरसम्म त मजाले फास्ट फिलिङ नै जान्छ। कृतिपुरमा 11 बजे, ल 11 बजेको झन्डै हाउसफुल हुन थालिसकेको छ। अनि सोज खै त, अनि सोज नभइसकेपछि अनि फिल्म कसरी चल्ने? अनि 11 बजीदेखिको उताको पब्लिकहरूले चाहिँ के हेर्ने अनि खै त। वान सिनेमाजमा 1 बजेको सो यहाँ पनि छ, 10% अकुपेन्सी छ, बढ्न सक्छ। बेलुका 5 बजेको पनि हेर्ने भने बुकिङ भइरहेछ। शुभकामनामा 2:15 को फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ है। 70-80% अकुपेन्सी छ। सिटी सिनेमामा 10:30 को सोमा पनि 5% अकुपेन्सी त्यतिखेरसम्म बढ्न सक्छ। एपेक्समा 3:30 को सो खाली छ, 10:15 को सो खाली छ। वान सिनेमाज बानेश्वरमा पनि 15-20% अकुपेन्सी 11 बजेको। एसटिएसमा 6 बजेको सो फाटोफुटो भइरहेको छ है। ठिकै छ, जस पाएको सोजहरूमा अकुपेन्सी धेरै हलहरूमा राम्रो देखिएको छ। अब अझै कतिको बढ्छ, कस्तो हुन्छ, इभिनिङमा त त्यति खासै छैन, दुई तिनवटा सोहरू छ, तिनीहरूमा पनि कस्तो हुन्छ इभिनिङ नाइट सोमा, दिउँसो सोमा हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज यो फिल्मको निम्ति 41औं दिन कस्तो भइरहेको छ। एपेक्स महलमा खाली छ 12 बजेको। शुभकामनामा 11:30 को छ, फाटोफुटो मात्रै छ। भिएफएक्समा 12:20 को सो खाली छ। बिहान बिहानको मात्रै हेरौँ। इन्फिनिटीमा पनि 10:30 को सो छ, यहाँ अलिअलि भइरहेछ है। यसको पनि सो त कमै भएको छ धेरै नै, अब 40-41 दिन भइसक्यो, कमाउनु कमाइसकेको छ, अरू प्रब्लम छैन। 4 बजेको सोमा यतिको छ।
1:15को सोमा पनि हेरौँ न, बिहानको सो नै छैन जस्तो छ, फाटाफुट्टा छ। पाथिभरामा 11:30को सो खाली नै छ। ओसिसमा पनि हेर्ने हो भने 8-10 प्रतिशतको देखिएको छ 1 बजेकोमा। लभिङ महलमा 2:15को सो छ, यहाँ लगभग 10-15 प्रतिशतको अकुपेन्सी देखिएको छ। इलाइटमा 12 बजेको सो, 2 बजेको सो। एफक्युबमा 11:30को सो, यहाँ पनि 10-15 प्रतिशतको देखिएको छ। अरू त अब खासै बिहानको कम छ सो, यहाँ फाटाफुट्टा भइरहेछ। भक्तपुरमा 3 सो छ, 10:45को सोमा लगभग 10-15 प्रतिशतको अकुपेन्सी देखिएको छ। यहाँ पनि भइरहेछ, 2 बजेको यत्तिको छ। डिल डे छ भक्तपुरमा। बिग मुभी चाहिँ 5 बजेको यत्तिको भइरहेछ। आइएनआईको विश्वज्योतिमा 2 बजेको सो हो यो, चलेन छोडिदिउँ। यो पनि आइएनआईकै हो, बुटवलमा 2-4वटा भइरहेछ 2 बजेको। यो सबै 2 बजेको छ आइएनआईमा। यो चलेन। एनबी सेन्टरमा 11 बजेको। वान स्टपमा 1:50को सो छ, खाली छ। अब यसको पनि घटिसक्यो, अब धेरै नै कम भइसकेको छ। बुटवलमा 11:45को सो, यहाँ 5-7 प्रतिशतको छ, बढ्न सक्छ। जनज्योतिमा पनि 12 बजेको सो फाटाफुट्टा छ। विश्वज्योतिमा पनि क्युएफएक्स बागेश्वरी, सरी यहाँ चाहिँ राम्रो रहेछ। क्युएफएक्स बागेश्वरीमा 25-30 प्रतिशतको अकुपेन्सी 11:45को। जलमामा 12 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। सिटी स्क्वायरमा 11 बजेको सो छ, यहाँ पनि छ अलिअलि 8-10 प्रतिशतको। सिके सिनेमाजमा 2 बजेको खाली छ। सिनेफ्लिक्समा 3:30को सो खाली छ। डिम्याक्समा पनि 3:30को फाटाफुट्टा छ, बढ्न सक्छ। अब डिल डे छ, डिल डे भएको कारणले गर्दाखेरि दिउँसोतिर बढ्न सक्छ। यतिखेर नेपाली फिल्मलाई धुरन्धरले स्वाहा बनाएको छ, त्यही भएर चाहिँ अरू फिल्महरूको अकुपेन्सी त्यति खासै देखिएको छैन। अब कस्तो हुन्छ परानको हेरौँ। अब दिउँसोतिरको सोहरूमा, इभिनिङहरूमा कस्तो हुन्छ, नाइटमा हामी तपाईँहरूलाई बेलुका जानकारी गराउनेछौँ।
साथीहरू, हामीले अभिमन्यु च्याप्टर 1 र परान फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। अभिमन्यु च्याप्टर 1 को एडभान्स बुकिङ राम्रो देखिएको छ। बिहान पाएको केही सोजहरू त फास्ट फिल्ममा जान थालिसकेको छ, तर अफसोसको कुरा के छ भने जुन सोज फास्ट फिल्ममा गएको छ त्यसपछि उता सोज नै यो फिल्मलाई हलवालाहरूले दिएका छैनन्। एउटा सोज पाएको छ जुन सोज पनि हाउसफुल हुने तर्खरमा रहेको छ, त्यसपछि दिउँसो र इभिनिङमा आउने पब्लिकहरूलाई फिल्म हेर्नको निम्ति हलमा सोज नै छैन। यतिखेर हलवालाहरूले नेपाली फिल्महरूको सोज घटाउँदै बलिउडको फिल्म धुरन्धरलाई सोजहरू दिइरहेको छ। नेपाली फिल्महरूमाथि हलवालाहरूले निकै नै अन्याय गरेको छ भन्दा फरक नपर्ला। हलले सोज दिएर पनि पब्लिकै छैन भने त एउटा ठाउँमा छ, सोज नदिँदा फरक पर्दैन, तर दिएको सोज पनि हाउसफुल भइरहँदाखेरि अर्को सोज त हलवालाहरूले पक्कै पनि दिनुपर्ने हो। सोज यतिखेर अभिमन्युलाई हलवालाहरूले दिइरहेको छैन। र अरू हलहरूमा पनि यो फिल्मले जम्मा एक एकवटा सोज पाएको छ, जुन सोजमा पनि एडभान्स बुकिङ केही हलहरूमा निकै राम्रो देखिएको छ। र उता परान फिल्मको एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। बिहान पाएको सोजहरूमा ओभरअल अकुपेन्सी हेर्ने हो भने लगभग त 10%को देखिने देखिरहेको छ भने दिउँसो पाएको सोजहरूमा 15 देखि 20 र इभिनिङ र नाइट सोमा पाएको सोजहरूमा लगभग त 30%सम्मको अकुपेन्सी रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 41औं दिन परान फिल्मले लगभग त 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता अभिमन्यु च्याप्टर 1 को कलेक्सन पनि लगभग त 3 देखि 5 लाखसम्म आउने देखिरहेको छ। सोजलाई नहेरिकन अकुपेन्सी नै हेर्ने हो भने परान फिल्मको तुलनामा अभिमन्यु च्याप्टर 1 को अकुपेन्सी निकै उच्च देखिएको छ। साथीहरू, यो थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्र अभिमन्यु च्याप्टर 1 र परान फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको अभिमन्यु च्याप्टर 1 र परान फिल्म मध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेर्नु भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो? प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।